सरुवा बरुवा घटुवा गर्ने, भ्रष्टाचारी जोगाउने, नभएको भए बाउला गणतन्त्र नभए के त?
हजुर,
यो तपाईँको गणतन्त्र यदि जनतन्त्रको गणतन्त्र थियो भने यो त जायज निष्पक्ष राम्रो काम गर्ने मान्छेलाई प्रशंसा हुनुपर्ने नि। जे कुरा राम्रो गर्नु खोज्छ त्यसलाई देखिन नसकेपछि यो बाउला तन्त्र भन्नु भएन। तपाईँ पञ्चायतकै पाला मरिचमान सिंहले नै भनेको छ बाउला तन्त्र हो यो, बहुदल भने बुझ्नुभयो भनेर 35 वर्ष अगाडि मरिचमान, अहिले स्वर्गीय मरिचमान सिंहले भनेका कुरा
बौला तन्त्र। अब के त यो बौला गणतन्त्रलाई फाल्नु पर्यो? सडकमा चाहिँ आन्दोलन चलिरहेछ, युवाहरूको आन्दोलन चलिरहेछ।
होइन। अब आन्दोलन,
यो कसै कतिले भन्छ यो सत्ता नै फाल्ने भन्दैछन्, कतिले भन्छ होइन यो सत्तालाई चाहिँ सुधार्नुपर्छ। तपाईँको भनाइ के?
अब सुन्नुहोस्, तपाईँले भन्नुभयो ठिक प्रश्न उठाउनुभयो। यो हिजोका गतिविधि सबै सुधार्ने नभइकन यसलाई उधार्नुपर्छ,
उधार्नुपर्छ,
यो उधारेर तपाईँको नयाँ सृष्टि गर्नुपर्छ, नयाँ सिलाउनुपर्छ।
उधार बिधार गराएर भत्काएर फेरि नयाँ निर्माण गर्नु पर्यो।
ल अब अवस्था व्यवस्था स्थिति परिस्थिति यहाँ फरक चेन्ज नगरिकन अब केही हुनेवाला छैन। हिजोका जस्ता चेन्ज गर्ने परिवर्तन ल्याउने भनेर उही तपाईँको परिवर्तन मात्रै आए, मान्छे परिवर्तन भएन, व्यक्ति परिवर्तन भएन, राजनीतिज्ञ परिवर्तन भएन, अवस्था परिवर्तन भएन।
भएन, अवस्था परिवर्तन भएन, भएन।
अब यसलाई चाहिँ सुधार्ने नभइकन उधारेर नयाँ हिसाबको
अब के त यसलाई उधार बिधार भत्काएर चाहिँ कुन चाहिँ शासन, कुन चाहिँ नीति नियम ल्याउन लागेको? राणा शासन, सैनिक शासन, गणतन्त्र, लोकतन्त्र कसलाई चाहिँ निर्माण गर्ने त?
अब हेर्नुहोस्, यसलाई फालिदिएपछि तपाईँको एक तन्त्र भनौँ, अब जनता र राजा मिलेको तन्त्र भनौँ, राजतन्त्र एकचोटि आउनै पर्छ यहाँ।
यसलाई फालिदिएपछि राजतन्त्र अहिले पनि आवश्यकता छ।
होइन, अहिले पनि आवश्यक त।
कतिले त भनेछन् शमशान मसान घाटमा गएको राजतन्त्र कहाँबाट फर्केर आउँछ र, जीवितै छैन, मरिसक्यो भन्थे।
ए बाबा, मसान घाटमा तपाईँ मर्दा जो पनि जान्छ, एउटा लासको मसान घाटमा जलाइन्छ त मलामी त फर्केर आउँछ नि। त राजा मरेको होइन नि, राजालाई अनर्थ गरेको होइन नि, राजालाई जनताले निकालेको हो। तपाईँले के भन्नुभयो? राजाले जनता मिलेर यो त राजनीतिक शास्त्र पढेर
कसले निकालेको त नि? 62-63मा जनआन्दोलन देख्नु भएन?
जनआन्दोलन त तपाईँ लै लैमा जनतालाई।
घर घरबाट आफ्नो जे जे छ खुकुरी तरबार लिएर निस्केका थिए नि।
अब फेरि तपाईँले कुरा गर्नुभयो, तपाईँले फेरि कुरा गर्नुभयो।
माओवादी जनआन्दोलन 62-63मा निस्केका थिएन?
हेर्नुहोस्, यो तपाईँको श्रम शिविरमा लगिन्छ, एक एक बोरा चामल तिराइन्छ, फेरि आउने कि नआउने भनेर आएको र्यालीमा पनि तपाईँको हिजोदेखिको तपाईँको अब अहिले त सत्य बोल्दा, राम्रो बोल्दा, त्यागी गर्दा, समाजमा हित हुने कुरा गर्दा एक्लो परिन्छ, यो जायज कुरा भएको हो होइन?
परिन्छ।
नत्र भने तपाईँको 35-38 वर्षसम्म अगाडिको राजनीतिक कुरा म गरिदिन सक्छु, कसैको लपन छपन बिना निष्पक्ष चाल बोल्न सक्छु। म कसैको दाना पानी मिठाई पान सुपारी नखाएको व्यक्तिमै हो, मैले खाएको छैन, म खाँदो पनि खान्न, खाएको पनि छैन।
कसैको दाना पानी खानु भएको छैन? खानु भएको छैन अहिलेसम्म?
त्यही भएर तपाईँ खुलेर बोल्न सक्छु म। तपाईँले यो ल अहिले चिया खान जाउँ भन्नु होला, तर अहिले ल चिया खुवाउनुहोस् म खान्छु, तर मेरो यो दुईवटा एउटा कुरा सोध्नु पर्ने छ भन्नु भने म चिया खान्न। किन?
चिया खानुहुन्न।
म त्यो म निष्पक्ष, म परिचालित कसैको परिचालित पनि म स्वतन्त्र झन्झन झन्झन निखर भएर गएको छु।
तपाईँ निष्पक्ष, कुनै पार्टीबाट परिचालित होइन।
उमेरले 55 भइसकेँ म, अब मलाई के मर्ने बेला हरियो काँक्रो अपराध गरेर किन खानु पर्यो? हिजोदेखि पञ्चायतको पालादेखि मन्त्रीहरूको रिलेसन भएको मान्छे भनेको अहिले वडा अध्यक्षको एउटा पछि लाएर हिँड्ने मान्छे करोडपति छ। म किन यस्तो भएँ त भन्दा मलाई धर्म कर्म विचार विवेक मसँग सबै छ, मलाई चाहिएन यो दिने दुखी लुला लङ्गडा अनाथ नेपाली जनताको रगत पसिना खानु मलाई चाहिएन भने मैले चुप लागेकै पनि हो।
किन लाग्नु भएन तपाईँ? किन लाग्नु भएन?
साम दाम दण्ड भेद सबै बुझेर भोगेको मान्छे पनि
तर यी नेताहरूले चाहिँ, बुढा नेताहरू चाहिँ बरु चुस्दा रगत चुस्दा चुस्दा जुका चाहिँ आफ्नो भुँडी फुटेर चाहिँ भुइँमा खस्छ, तर यी बुढा नेताहरू कहिले ननिस्किने भए, नखस्ने भए है,
नखस्ने नि भन्दाखेरि उहाँहरू नअगाउने हुनुभयो।
नअगाउने हुनुभयो।
हेर्नुहोस्, अब बरु जुगा पनि टन्न रगत खाएर पेट भरिएपछि आफै टुप्लुक्क झर्छ, उहाँहरू जति खाए नअगाउने अवस्थामा पुग्नुभयो।
झर्छ।
तर यो पनि समय बलवान छ। हेर्नुहोस्, एक दिन हाम्रो त यहाँ के भएको भन्न होला भने सोझा साझा जनतालाई लैलैमा फसाएर एक छाक्रा एक टक्रा धन्न नमान हामी छौँ भनेको प्रलोभनमा देखाएर हिँडाएको हुनाले हाम्रो यस्तो व्यवस्थाहरू टिकेको हो।
हजुर हजुर
अब अहिले राम्रो छ भन्नु पर्दाखेरि हाम्रो अनलाइन मिडियादेखि लिएर साराले जनतालाई हिजोको जस्तो अलिक पाखा भित्तामा राखेको छैन, नजिक नजिक ल्याएको छ, राम्रो राम्रो कुरा सिकाइदिएको छ, बुझाइदिएको छ, यो कुरा यस्तो है भनेको पनि छ।
हजुर, सिकाइदिएको छ, बुझाइदिएको छ।
अब अहिले बुढापाकाले नजाने छोरा नातिले भए पनि भ्रष्टाचार गर्यो रे फलानाले भन्ने भएको छ। तपाईँ हामीले नै एउटा कुरा भनौँ भने मैले कुनै कुनै ठाउँमा
तर यसरी मिडियाहरूमा आइरहँदैन, तर भ्रष्टाचार गर्नबाट त हात त झिकेका छैनन् नि।
भ्रष्टाचारबाट हात झिक्नलाई त तपाईँले जनताले हात छोडिदिनु पर्यो नि। जनताले अहिले चाहिँ हाम्रै भनेको छ नि, राम्रो जनताले पनि खोजेको छैन नि। यहाँको परिवर्तनलाई फेरि तपाईँले सही कुरा गर्नु, यहाँको परिवर्तन चाहने हो भने हामी जस्ता युवा र तपाईँको सामाजिक अभियन्ता पत्रकारले मात्र चाहेर हुन्न। दही चिउरा खाएर एक छाक्रा एक ट्रक भनेर परिवारका फ्युचर लेस गरेर हिँड्ने जोले ढोले र पार्टीका कार्यकर्ताले पनि आत्मसात अब राष्ट्रवादी हुन्छु, राष्ट्र बनाउनेतिर लाग्नुपर्छ। यो अन्य अत्याचार भयो भन्न जबसम्म सक्नुहुन्न तबसम्म हामी अलिकति।